नमस्कार, म दिलकुमारी राई। आज बिहान 10 बजेदेखि लन्डन घुमिराखेको छौँ। नेपालबाट हाम्रो वाम्रास केन्द्रको उपाध्यक्षज्यू चाहिँ लन्डनको भ्रमण आउनु भएकोले आज फेरि पनि लन्डन घुम्ने अवसर मिलेर हामी अहिले सबै ठाउँ घुम्दै आउँदै गरेकोमा अहिले लास्ट चाहिँ लन्डन ब्रिजमा आइपुगेको छौँ। सायद अब यहाँबाट हामी चाहिँ घर फर्किँदैछौँ होला। यसै सिलसिलामा चाहिँ हाम्रो केन्द्रबाट आउनुभएको हाम्रो उपाध्यक्ष ज्यू श्री गणेश उपाध्यक्षज्यू मात्रै नभएर उहाँ लिब्जु भुम्जुको सम्पादन पनि हुनुहुन्छ। उहाँ हाम्रो वाम्रास नेपाल केन्द्रलाई सुरुदेखि 2054 सालदेखि अहिलेसम्म चाहिँ लिड गर्दै आउनु भएको छ। आशा छ अझै पनि उहाँको अन्तिम सास भइन्जेल उहाँले हाम्रो वाम्बुले राई समाजको गतिविधिहरूलाई चाहिँ सधैँ अगाडि बढाइरहनु हुनेछ भन्ने मैले आशा लिएको छु। त्यसै सिलसिलामा उहाँसँग एक दुई कुराहरू सोध्न चाहन्छु। नमस्कार। अब उपाध्यक्षज्यू पनि भन्नु पर्यो, अब मेरो परङ्गप्सी पनि पर्नुभयो। युके कहिले चाहिँ आइपुग्नु भयो?
खास हामी आदिवासी जनजाति, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज युकेको दोस्रो सम्मेलनको लागि आएको हौँ र म 24 तारिक, अगस्त 24 तारिक युके आइपुगेँ र हाम्रो कार्यक्रम 28मा सम्पन्न भइसकेको छ।
ज्यू,
र हामीले चाहिँ यो युकेको कमसेकम दुईवटा कार्यक्रम थियो।
हजुर
त्यो एउटा चाहिँ मेरो किताब पनि लिएर आएको थिएँ।
हजुर
त्यो मेरो किताब भन्नाले चाहिँ मैले भर्खरै युकेमा एउटा विमोचन भयो, त्यो चाहिँ 20 किराँती लेखक भनेर प्रकाशन भएको छ र त्यो विमोचन पनि त्यही फोनिज युकेको कार्यक्रममै भएको म हजुरलाई जानकारी गराउन चाहन्छु।
हजुर
त्यो कार्यक्रम सम्पन्न भइसकेको छ र सम्पूर्ण वाम्बुले जनहरूसँग भेटघाट गर्ने इच्छा थियो, मनमा थियो, तर भ्याइन्छ भ्याइँदैन, गरिन्छ गरिँदैन भन्ने कुरा थियो र तपाईँहरूसँग भेटघाट भयो र अझै पनि धेरैजना नातेदारसँग भेट्न बाँकी छ।
हजुर हजुर
मलाई धेरै भेटेपछि धेरै खुसी लागेको छ,
हजुर हजुर, एकदमै हामीलाई पनि खुसी लागिरहेको छ। सोचेको पनि थिइनँ कि अब वाम्रास केन्द्रको उपाध्यक्ष अथवा वाम्बुले राई समाजको चाहिँ एउटा पत्रिकालाई निरन्तर दिएर आइरहनु भएको लिब्जु भुम्जुको सम्पादनज्यू चाहिँ हामी यसरी लन्डनको ब्रिजमा चाहिँ यसरी अन्तर्वार्ता अथवा आफू दिदीभाइ मिलेर गफ गर्न पाउने भन्ने त मैले सोचेको पनि थिएन। तर आज अवसर मिलेर यो ठाउँमा हामी दिदीभाइ घुमिरहेछौँ। हामी पनि सपरिवार एकदमै खुसी छौँ एकदमै। लन्डनभित्रको कुना काप्ची हामीले डुल्न बाँकी रहेको ठाउँहरू पनि आज तपाईँले गर्दाखेरि हामीले सबै घुम्ने मौका पायौँ। यो पनि हाम्रो एउटा सौभाग्यको कुरा म ठान्दछु। अनि एकदमै रमाइलो भएको छ, खुसी लागिराखेको छ यसरी घुम्न पाउँदाखेरि। सायद मलाई लन्डन ब्रिजको घुमाइ अथवा लन्डनको भिजिट नभएर म त लगनखेलतिर नै हामी यसरी लगनखेल अथवा इमाडोलतिर नै हामीले जे होस् घुमिरहेको चाहिँ एकदमै महसुस गरिराखेको छु। एकदमै खुसी लागेको छ, भनेपछि अब जे होस् जुन उद्देश्य लिएर युके आउनु भएको थियो उपाध्यक्षज्यू, सबै तपाईँको कार्यक्रमहरू भइसक्यो होला।
खुसी लाग्यो।
अब कहिले चाहिँ फर्किँदै हुनुहुन्छ नेपाल?
दिदी, म साह्रै घतलाग्दो कुराहरू गर्नुभयो। खासमा युके आउनु, यो युके भनेको चाहिँ उदयपुर कटारी होइन रहेछ, यो चाहिँ युनाइटेड किङडम हो र युनाइटेड किङडम आउनलाई यहाँको कानुन पालना गर्नुपर्दो रहेछ।
ज्यू, हजुर
धेरै कानुनहरू, धेरै उनको प्रक्रिया पुरा गरेपछि मात्रै एउटा पासपोर्ट एमआरपी हुँदैमा पनि आउन पाइँदो रहेछ।
हजुर हजुर
त्यो मनमा नै थियो तपाईँहरूसँग सबै म आउँदैछु भन्ने राय त मसँग प्रमाण पहिले हुनुपर्थ्यो।
हजुर,
तपाईँहरूलाई पहिले जानकारी गराउन पनि सकिएन, किनभने युनाइटेड किङडमले यसको हामीलाई पर्मिसन दिन्छ दिँदैन महत्त्वपूर्ण त्यो कुरा थियो।
ज्यू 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 ज्यू
तपाईँहरूसँग भेट्न लेखिएको थिएछ, आइपुग्यो।
ज्यू,
आइपुगेन पुग्दा पनि तपाईँहरूसँग के भने म कुशलतापूर्वक आइपुगेँ।
त्यो अब खबर त गर्न पाएँ, तर कस्तो भन्दाखेरि तपाईँहरूकोमा आफ्नो सेड्युल हुँदाखेरि फेरि पनि मैले बिगार्न चाहिरहेको थिइनँ र त्यति हुँदाहुँदै तपाईँले माया राखेर यसरी भ्रमण अवलोकन गराउनु भयो।
हजुर हजुर एकदम।
एक हप्ता 9 दिन भइसक्यो म आएको र म करिब 24 दिनभित्र म नेपाल फर्किसकेको हुन्छु।
हजुर
त्यो भनेको चाहिँ सेप्टेम्बर 16मा म यहाँदेखि फर्किन्छु।
हजुर।
म असोज 2074 असोज 1 गते चाहिँ काठमाडौँ टेकेको हुन्छु र काठमाडौँमा रहन्छु।
ओके।
यस बिचमा तपाईँहरूसँग भलाकुसारी, अन्य मनका कुराहरू धेरै कुरा गर्नु छ, व्यवहारको कुराहरू गर्नु छ।
हजुर
यो कुरा तपाईँहरूसँग स्पेसल रूपमा भन्नुपर्दा तपाईँ कर्णबहादुर राई र दिलकुमारी राई जो संस्थापक सदस्य र कोषाध्यक्ष हुनुहुन्छ, स्वयं हुनुहुन्छ, संस्थापकहरूको माझमा यो कुरा राख्न पाउँदा म खुसी लागेको छ।
हजुर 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 हजुर
वाम्रास केन्द्रमा हामीले जे जति गर्नुपर्छ है हामीले भनेका थियौँ, त्यो कुरा बिस्तारै क्रमशः हुँदै गएको छ। अहिलेसम्म हामी कन्टिन्यू छ।
हजुर
केन्द्रीय कार्य समितिको सद्भाव बोकेर आएको छु।
हजुर
तपाईँहरूले सद्भावपूर्वक वाम्रास युकेका अध्यक्षसँग कुरा भइसकेको छ। यो थप कुराहरू, थप व्यवहारहरू मिलाउँदै जाँदा, थप कामहरू गर्दै जाँदा हाम्रो अवश्य पनि थप ऐतिहासिक काम हुनेछ र यो भ्रमणले सुखदपूर्वक तपाईँहरूले जसरी लगनखेलमा भेट भयौँ जस्तो कुरा गरिदिनु भयो हो नि, हामी लगनखेलमा भेटेको कि लन्डनमा भेटेको हामीलाई उस्तै भाव भइरहेको छ, किनभने हामीमा त्यो सद्भाव भइरहेकोले पनि यो भाव भएको धेरै खुसी लागेको छ दिदी।
हजुर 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 एकदमै। हजुर। जे होस् अब नेपालमा बसेर युके जस्तो ठाउँमा आउनुको जानु अथवा आउनुको लागि चाहिँ हामीले धेरै सपनाहरू बोकिन्छ। मैले पनि पहिला जे होस् 10 वर्ष अगाडि मैले पनि यस्तै सपना बोकेर आएको थिएँ होइन।
हो
आउँदाखेरि अब त्यो सपनाहरू चाहिँ अब कति कुराहरू अब मिल्छ अथवा मिल्दैन। अनि उपाध्यक्षज्यू, अनि तपाईँले चाहिँ नेपाल युके आइसक्नु भएको एक हप्ता भइसक्यो।
हजुर हो।
भइसक्दाखेरि चाहिँ अब तपाईँले युके कस्तो लाग्यो अनि नेपाल र युकेमा के भिन्नता चाहिँ पाउनुभयो?
नेपाल भनेको त हाम्रो नाम मात्र को देश जस्तो लागिरहेछ। हामी आफ्नो त्यहीँको नागरिक हौँ, तैपनि हामीले विकासको दृष्टिकोणले त हामी त त्यो 200 वर्ष नेपाल र बेलायतको बिचको 200 वर्षको जति सम्बन्ध छ त्योभन्दा पुराना सहरहरू, समृद्ध सहरहरू देख्दाखेरि हामी त अझै कसरी पो के पो गर्ने होला भन्ने भयो।
हजुर हजुर हजुर
तर यति हुँदाहुँदै पनि हामीले पनि हाम्रो ठाउँ चाहिँ अलिकति समृद्ध बनाउनु पर्दो रहेछ।
हजुर
हामी अम्बुले राईहरूले हाम्रो पहिचान जोगाउनु चाहिँ हाम्रो परम्पराहरू जोगाउनु पर्ने रहेछ।
हजुर
र यो लन्डन देखिसकेपछि के आयो भने ऐतिहासिक कुराहरू पनि यो मोनुमेन्ट पनि बनाउनु पर्ने रहेछ।
हजुर हजुर एकदमै।
जसरी हामी सोले स्तम्भ भनेर पार्क निर्माण गरिरहेछौँ, एउटा भवन निर्माण, वाम्रास भवन निर्माण गऱ्यौँ, यस्ता कुराहरू चाहिँ गर्नुपर्ने रहेछ।
हजुर ज्यू।
जसले गर्दा यो लन्डनको ब्रिज हेर्दा, लन्डन I हेर्दा अनि यो भिन्न भिन्न मूर्तिहरू देख्दाखेरि बडो गर्व लागिरहेको छ।
हजुर हजुर हजुर
अनि यो गर्व बोक्दा बोक्दै पनि म लेखक पनि भएकोले अहिले तपाईँकै झोलामा मैले एउटा किताब पनि ल्याएको छु।
हजुर
म दर्शकलाई त्यो पनि देखाउन चाहन्छु।
हजुर
तपाईँको एकछिन अनुमति पाउँ दिदी।
हजुर धन्यवाद।
हजुर दिदी एकछिन। हजुर दिदी, मैले यही नै हो, मैले यो देखाउनु मेरो ठुलो इच्छा।
हजुर हजुर
बेलायतमा वाम्बुले राई लेखकले लेखेको एउटा किताब 20 किराँती लेखक भनेर मैले यो लिएर आएँ। यो हजुरहरूलाई देखाउन पनि बाँकी थियो, तर यो सबैलाई रेकर्ड रहोस् भनेर मैले हजुरसँग अनुरोध गरेँ र हजुरको झोलामा राखेर सुटुक्क ल्यायौँ र यो देखाउन चाहेँ।
हजुर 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 धन्यवाद।
पाची पाची एकचोटि आउनुहोस्, आउनुहोस्, हामी यसो तपाईँ दुईजनासँग यो किताबमा वामरासको संस्थापक सदस्य कर्णबहादुर राईज्यू र मैले यो देखाइरहेको छौँ।
ल उहाँ हुनुहुन्छ मिस्टर कर्णबहादुर राई सदस्य।
फोटो खिचिरहेको छु।
हजुर
यो चाहिँ हामीले एउटा लेखक कर्णबहादुर राई पनि एउटा लेखक हुनुहुन्छ।
हजुर
उहाँहरू तपाईँहरूको सहयोगले गर्दा म यो किताब मात्र होइन अरू धेरै अम्बुले साहित्यको काम गरेको छु। यो खुसी लागेको छ।
हजुर एकदमै
यो चाहिँ उहाँ र मैले यो समाएर हामी फोटो खिच्न चाह्यौँ।
हुन्छ, धन्यवाद।
कर्ण भाइ पनि खिच्दै हुनुहुन्छ, खुसी लागेको छ।
धन्यवाद उपाध्यक्षज्यू। जे होस् अब यो तपाईँको कृति अस्ति 29 तारिक विमोचन भएको फोटोहरू हाम्रो युकेको किराया अध्यक्षको हातदेखि लिएर सबैको हातहरूमा भएको मैले देखेको थिएँ फोटोमा।
हजुर हो,
देख्दाखेरि एकदमै गर्व र खुसी लागिराखेको छ। एउटा अब वाम्बुले राई समाजको लिडर मात्रै नभएर अब मलाई लाग्छ अब नेपाल अधिराज्यभरिको राईहरूको पनि धेरै कृतिहरू, अब धेरै कुराहरू, धेरै राईभित्र भइरहेको गतिविधिहरू लेखेर चाहिँ अब तब अगाडि बढिरहनु भएको छ। तपाईँको यो कृतिहरू सधैँ ओझेलमा नपरेर अगाडि निरन्तर कलमहरू र त्यो दिमागहरू चलिरहोस् भन्ने म शुभकामना दिन चाहन्छु हाम्रो उपाध्यक्षज्यूलाई।
धन्यवाद। हस्, धन्यवाद।
अन्तमा जे होस् अब खुसी लागिरहेछ आज। अब लन्डन जस्तो ठाउँमा चाहिँ अब हामी आफ्नो जीवनशैली बिताउनुको लागि हामीले सधैँ व्यस्त हुने, व्यस्त समय भइरहेको हुन्छौँ होइन। काम व्यस्तले गर्दाखेरि त्यो व्यस्त समयलाई पनि हामीले अलिकति अब समय निकालेर यसरी हाम्रो नेपाल केन्द्र अमरासको उपाध्यक्षलाई चाहिँ अब लन्डनको यसो थाहा भएको ठाउँहरूमा चाहिँ आज घुमाउन पाएकोमा धेरै धेरै खुसी पनि लागिरहेछ, खुसी लागिरहेछ।
मलाई पनि धेरै खुसी लागेको छ दिदी।
यस्तो दिनहरू सधैँ आइरहोस्। अन्त्यमा अब बाँकी हाम्रो उपाध्यक्षज्यूको चाहिँ युके बसाइ एकदमै सुखमय बनोस् भन्दै जे होस् म पनि बिदा हुन चाहन्छु।
अवश्य दिदी, तपाईँहरूको साथ सहयोग। Thank you दिदी।
धन्यवाद।
हस् दिदी, हस्।